हेलो एभ्रिवन, नमस्ते। आजको यो भिडियो चाहिँ हामीले इसेवाको पासपोर्ट हामीले कसरी क्रिएट गर्ने भन्ने बारेमा आजको यो भिडियो रहेको छ। प्राय गरेर हामीले इसेवालाई आफ्नो एपबाट हामीले ओपन गर्ने क्रममा हामीलाई पासपोर्ट चाहिँदैन, तर हामीले इसेवाको आफ्नो आइडीलाई चाहिँ हामीले क्रोम ब्राउजरमा हामीले वेबमा चाहिँ ओपन गर्ने क्रममा उक्त समयमा हामीलाई चाहिँ पासपोर्ट चाहिन्छ। अब पासपोर्ट हामीले कसरी क्रिएट गर्ने भन्ने बारेमा यो भिडियो रहेको छ। यो भिडियोलाई लाइक गरिदिनु होला। अब हामीले इसेवाको पासपोर्ट क्रिएट गर्नको लागि चाहिँ तपाईँले इसेवामा फोन गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले इसेवालाई फोन गर्नको लागि चाहिँ इसेवाको टोल फ्री नम्बर यहाँ रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। तपाईँले यो नम्बरमा चाहिँ फोन गर्नुहोला र फोन गरिसकेपछि तपाईँले चाहिँ मैले चाहिँ इसेवाको पासपोर्ट चाहिँ क्रिएट गर्नु छ, कसरी गर्ने, मलाई सहयोग गर्नुहोला भनेर तपाईँले चाहिँ फोन गर्नुहोला। फोन गरिसकेपछि इसेवाले तपाईँको केही डकुमेन्टहरू तपाईँको होइन, तपाईँको इसेवाको आइडी नम्बर, त्यसै गरी तपाईँको चाहिँ जन्ममितिहरू माग्नेछ र त्यस पछाडि तपाईँले चाहिँ आफ्नो नम्बरमा चाहिँ इसेवाले एउटा तपाईँले चाहिँ पासवर्ड पठाइदिनेछ र तपाईँले चाहिँ यसरी फोन गर्ने क्रममा चाहिँ इसेवाले पासवर्ड पठाइ नदिएको खण्डमा चाहिँ तपाईँले फेरि फोन गर्नुहोला र फोन गरिसकेपछि तपाईँले आफ्नो जानकारी गराउनुहोला र गरिसकेपछि इसेवाले चाहिँ तपाईँलाई पासवर्ड एउटा नयाँ पासवर्ड पठाउनेछ, जुन पासवर्ड चाहिँ तपाईँले चाहिँ क्रोम ब्राउजरमा तपाईँले ओपन गर्नुपर्ने हुन्छ। अब कसरी हामीले चाहिँ त्यो पासवर्डलाई राख्ने होइन, कसरी चाहिँ हामीले चाहिँ नयाँ पासवर्ड चाहिँ क्रिएट गर्ने, म त्यो तपाईँहरूलाई जानकारी दिनेछु। अब त्यसको लागि तपाईँले चाहिँ आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँले चाहिँ इसेवा लगइन भनेर तपाईँले चाहिँ टाइप गर्नुहोला र टाइप गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यसमा तपाईँले चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि तपाईँको यहाँनिर लगइन भनेर भनेको छ, तपाईँले यो लगइनमा चाहिँ टच गर्नुहोला र लगइनमा टच गर्नुभन्दा अगाडि चाहिँ तपाईँको म्यासेजमा चाहिँ इसेवाले होइन पासवर्ड पठाइदिएको छ कि छैन त्यो तपाईँले चाहिँ चेक गर्नुहोला। म चाहिँ सिम्पली होइन लगइनमा म टच गर्नेछु र टच गरिसकेपछि तपाईँले यहाँ आफ्नो नम्बर लाउनु पर्ने हुन्छ र तपाईँले आफ्नो यहाँ पासवर्ड लाउनु पर्ने हुन्छ। अब पासवर्ड के पठाइदिएको छ त तपाईँले आफ्नो म्यासेजमा हेर्नुहोला। म आफ्नो म्यासेजलाई ओपन गर्नेछु। तपाईँले इसेवा देख्न सक्नुहुनेछ र इसेवाले चाहिँ यहाँ मलाई पासवर्ड पनि पठाइदिइसकेको छ। यो पासवर्ड म त्यहाँनिर लाउनेछु। यहाँ चाहिँ हामीले आफ्नो मोबाइल नम्बर राख्नेछौँ, त्यसै गरी यहाँ हामी पासवर्ड राख्नेछौँ। तपाईँले आफ्नो नम्बर राखिसकेपछि तपाईँले चाहिँ इसेवाले पठाइदिएको पासवर्ड राखिसकेपछि तपाईँले चाहिँ I'm not रोबोटमा तपाईँले चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले चाहिँ लगइनमा टच गर्नुहोला। टच गरिसकेपछि हामीले देख्न सक्छौँ होइन, इसेवाले एउटा टोकन पनि पठाइदिइसकेको छ, जुन टोकन चाहिँ हामी यसमा चाहिँ लाउनु पर्ने हुन्छ। तपाईँले टोकन लगाइसकेपछि तपाईँले चाहिँ I'm not रोबोटमा तपाईँले टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले यसमा चाहिँ टच गर्नुहोला। हाम्रो टोकन चाहिँ मिलेन भनेर भनेको छ, तपाईँले फेरि चेक गर्नुहोला। त्यस पछाडि तपाईँले फेरि त्यसमा चाहिँ लाउनुहोला। जुन इसेवाले पठाइदिएको कोड रहेको छ त्यो कोड तपाईँले चाहिँ लाउनुहोला। कोड लगाइसकेपछि तपाईँले यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले यसमा टच गर्नुहोला र टच गरिसकेपछि अब हामीले चाहिँ नयाँ पासपोर्ट लाउने ठाउँ चाहिँ आइसकेको छ। तपाईँले चाहिँ एउटा नयाँ पासवर्ड चाहिँ यसमा क्रिएट गर्नुहोला। सबभन्दा सुरुमा चाहिँ तपाईँले ओल्ड पासवर्ड होइन, जुन अगाडि पासवर्ड लाउनु भएको थियो त्यो पासवर्ड तपाईँले चाहिँ लाउनुहोला र लगाइसकेपछि तपाईँले अब यहाँ चाहिँ न्यू पासवर्ड चाहिँ लाउनुहोला र तपाईँले चाहिँ नयाँ पासवर्ड तपाईँले सेट गरिसकेपछि तपाईँले सबमिटमा टच गर्नुहोला र सबमिटमा टच गरिसकेपछि हामीले चाहिँ नयाँ पासवर्ड चाहिँ हामीले क्रिएट गरिसकेका छौँ। अब यो पासवर्डलाई हामी चाहिँ लगइन गर्नेछौँ। लगइन गर्नको लागि तपाईँले चाहिँ लगइनमा टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले आफ्नो आइडी लाउनुहोला, जुन चाहिँ मैले यहाँ सेभ पनि गरिराखेको छु होइन, यसमा तपाईँले कन्टिन्यू गर्नुहोला र कन्टिन्यू गरिसकेपछि तपाईँले यहाँ आफ्नो मोबाइल नम्बर लाउनुहोला र तपाईँले आफ्नो इस्यु आइडी लाउनुहोला। त्यस पछाडि तपाईँले भर्खरै क्रिएट गरेको पासवर्ड लाउनुहोला। त्यस पछाडि I'm not robot रहेको छ, यसमा तपाईँले टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले लगइनमा टच गर्नुहोला र टच गरिसकेपछि हामीले चाहिँ के गरिसकेका छौँ त यहाँनिर आफ्नो इसेवालाई हामी क्रोम ब्राउजरमा हामीले चाहिँ वेबमा चाहिँ हामीले लगइन गरिसकेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ मेरो प्रोफाइल रहेको छ, मेरो ब्यालेन्स रहेको छ। यसरी तपाईँले चाहिँ इसेवाको पासपोर्ट तपाईँले चाहिँ क्रिएट गर्न सक्नुहुनेछ।
नर्मली हामीले चाहिँ ई सेवाको एपबाट पनि हामीले विभिन्न ट्रान्जेक्सनहरू हामीले गर्न सक्छौँ। तर हामीले कतिपय समयमा चाहिँ हामीले डिमेटलाई रिन्यू गर्नु पर्यो, त्यसै गरी मेरो सेयरको एकाउन्टलाई चाहिँ रिन्यू गर्नु पर्यो। यस्तो अवस्थामा चाहिँ हामीले आफ्नो ई सेवालाई वेबमा हामीले लगइन गरेर हामीले चाहिँ पे गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ हामीलाई पासपोर्टको आवश्यकता पर्छ र पासपोर्ट कसरी क्रिएट गर्ने भन्ने जानकारी तपाईँले चाहिँ बुझ्नुभयो होला। पक्कै पनि आजको यो भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक गरिदिनु होला। आजको जानकारी यति नै। हवस् त, बाई बाई।